हेलो एमाले काङ्ग्रेसका नेताहरू, सबै ठिकठाक भएको छ नि होइन? तिमीहरूको त मजाले आफ्नो लुटतन्त्र मचाइरहेछौ के अरे, मजाले लुट्दै बाँड्दै गरिरहेछौ के अरे होइन? केही छैन, 84सम्म गर हो। 84 पछि तिमीहरूको हब्बा केही चल्नेवाला छैन। हेर, धाँधली गरेर होइन, पुरै भोटै चेन्ज गरेर बुथै कब्जा गरेर त्यहाँबाट दलाली गरेछौ भने मात्रै हो, नत्र तिमीहरूको हब्बा चल्दैन। 1% तिमीहरूको त केही पनि चल्दैन 84 पछि, बुझ्यौ नि? आफै हेर जनलहर कता छ, तिमीहरूले आफैले आफैलाई बुझ्न सकेनौ। हामी कहाँसम्म गिरेका रहेछौँ भनेर अदालतसम्म किनेर, न्यायाधीशसम्म किनेर, रवि जस्ता सोझा मान्छेलाई फसाएर आफ्नो राजनीतिको रोटी सेक्ने कथित तिमीहरू गुन्डाहरू, लाज त लाग्दैन तिमीहरूलाई? अझ तिमीहरूले हामी जनभावना बुझ्छौँ भनेर भन्छौ, तिमीहरूले जनभावना कहिले आजसम्म बुझेकै छैनौ। आफ्ना कार्यकर्ता पाल्ने, तिनीहरूलाई पोस्ने, भएको ढुकुटी रिट्याएर जनताले ट्याक्सबाट दिएको पैसाले तिनीहरूलाई त्यहाँबाट बाँडेर आफ्ना कथित गुन्डाहरू पाल्ने, त्यो कार्यकर्ता होइन गुन्डा हुन् तिनीहरू, त्यही हो, बुझ्यौ? केही छैन। तिमीहरू 84सम्म मोज गर, त्यसपछि अगर गल्तीले पनि तिमीहरू सरकारबाट खस्यौ झर्यौ, तिमीहरूले किन्न जनता किन्न पैसा पुगेन भने भनौँ, जनता किन्ने पैसा पुगेन भने मात्रै। हुन त हो, रक्सी मासुमा बिकेर त्यहाँबाट मात्तिँदै ड्याम ड्याम छाप लगाउने मान्छेको कमी छैन नेपालमा, होइन? नत्र भने तिमीहरू कहीँ पनि छैनौ। तिमीहरूको औकात होइन यति हो, तिमीहरूले गर्न सक एउटा चिज कुनै पनि अहिलेका राजावादीदेखि लिएर रवि, बालेन, हर्क, कुलमान यिनीहरूलाई अलिकति पनि गाली गर अनि त्यसपछि पोस्ट गर। तिमीहरूले आफ्नै ती गुन्डाहरूलाई पोस्ट गर्न लगाऊ, रिप त मोर, सिर्फ त्यही आउँछ तिमीहरूको कमेन्ट। यो जनभावना हो। यो एक दुईजनाले राम्रो लेख्यो भने ती हुन् तिमीहरूका कथित गुन्डा, नत्र भने तिमीहरूको औकात भन्ने कुरा देखियो हामीले। तिमीहरूको औकात यति हो, तिमीहरूले सिर्फ गाली खानको लागि जन्मिएका रहेछौ तिमीहरू, बुझ्यौ? लाज र सरम भन्ने कुरा आफ्नो खल्ती यहाँ हालेर पचेर सडेर हिँडेका तिमीहरू डाँकाहरू हो तिमीहरू।